दाङको बिजौरीमा रहेको प्रादेशिक आयुर्वेद चिकित्सालयमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामीहरू मर्कामा परेका छन्। 5 जना विशेषज्ञ डाक्टर र 2 जना चिकित्सकको दरबन्दी रहेको चिकित्सालय विगत 1.5 वर्षदेखि एकजना चिकित्सकको भरमा सञ्चालन भइरहेको छ। दीपक ओलीको रिपोर्ट।
प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरी दाङमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामीहरूले सास्ती खेपिरहेका छन्। चिकित्सालयमा दैनिक 100 भन्दा बढी बिरामीहरू उपचारका लागि पुग्ने गरेको भए पनि आवश्यक जनशक्ति नहुँदा समस्या हुने गरेको छ। चिकित्सालयमा दाङ, सल्यान, प्युठान, डोल्पा, रोल्पा, रुकुम, सुर्खेत, बाँके लगायतका जिल्लाबाट बिरामीहरू उपचारका लागि आउने गरेका छन्।
मेरो सोच यहाँको मुख्यमन्त्रीलाई आयुर्वेदिक ट्रिटमेन्ट चाहियो भने यहाँ आउनु, त्यस्तो किसिमको डेभलप मैले गर्न खोजेको।
यहाँ
भिआइपीहरूको ट्रिटमेन्ट गर्ने सेक्टर बनाउने विचारमा छु मैले। पञ्चकर्मलाई वेल म्यानेजमेन्ट छुट्टै भवन बन्दैछ, हेर्नुहोस्, ओटी पनि छुट्टै सेटअप हुँदैछ।
5
इन्डोरमा अहिले 30 बेडको छ, भोलि 50 बेड हुने सम्भावना देखिरहेको छु। त्यस्तो कन्डिसनमा तपाईँको 20-30लाई 40 बेड तपाईँको जेनरल बनाउने, 10 बेड के अरे 5 बेड भिआइपी र 5 बेड भिभिआइपी बनाउने,
10 बेड भिभिआइपी र भिआइपी 5-5 बेड।
भिआइपी र भिभिआइपी बनाउने र त्यो अनुसारको सुविधा दिएर ट्रिटमेन्ट चलाउने हो। ट्रिटमेन्ट पनि फेरि प्योर आयुर्वेदिक, हाम्रो क्लासिकल ट्रिटमेन्ट चलाउने हो म।
चिकित्सालयले हाल बिरामीहरूलाई OPD, lab, x-ray, emergency, ultrasound, योग, पञ्चकर्म, क्षारसूत्र, पाइल्स, फिस्टुला लगायतका सेवाहरू दिँदै आएको छ। प्राविधिक जनशक्तिको अभाव हुँदा चिकित्सालयले प्रवाह गर्ने सेवामा ढिलासुस्ती भएको पाइन्छ।
पहिला हामीलाई थाहा थिएन, शिविर गइसकेपछि यहाँ यस्तो सुविधाहरू छ।
पैसा कति लाग्ने रहेछ पैसा
पैसा 7-8 हजार लाग्ने रहेछ।
यहाँ?
हजुर,
अन्त लास्ट बाहिर कति?
बाहिर त 30।
है।
मलाई धेरै बाई बात भयो सुन्निएको हो भने
ए, कति दिन भयो यहाँ आएको?
5 दिन।
विशेषज्ञ डाक्टर मात्र होइन, चिकित्सालयमा 35 जना कर्मचारीको दरबन्दी रहेकोमा 22 जना मात्र कार्यरत छन्। 2048 सालमा स्थापना भएको चिकित्सालयमा अहिले भौतिक पूर्वाधार बन्दैछन् भने डिपार्टमेन्टहरूको पनि स्तरोन्नति भइरहेको छ। सम्बन्धित निकायले चिकित्सालयमा दरबन्दी अनुसारका कर्मचारी पठाएर समस्याको समाधान गर्नुपर्ने बिरामीहरूको माग छ।
मैले सुनिरहेको थिएँ पहिला, अरू अरू मान्छेहरूबाट सुनिरहेको थिएँ, त्यही भएर यहाँ
कस्तो रहेछ यहाँ उपचार चाहिँ?
अहिलेसम्म राम्रै भएछ, राम्रै भएछ।
कति दिन भयो हजुर आएको?
म अहिले एडमिसन भएको लगभग 6 दिन भएको होला सायद।
कति दिन भयो? अब कति दिन बस्न पर्ने पनि?
खै त्यस्तो निश्चित हुँदो रहेनछ कति दिन। अहिले यहाँ आज डक्टरले बोलाउनु भएको छ सायद।
कस्तो केमा सुन्नुभएको थियो? त्यो रेडियोहरूमा सुन्नुभएको थियो कि?
होइन, मेरो मान्छे यहीँ छ, तुलसीपुर हुनुहुन्छ, तुलसीपुर हुनुहुन्छ त उहाँबाट सुनेको थिएँ मैले।
ए, पहिला पनि आउनुभयो? ए।
दरबन्दी अनुसारका कर्मचारी पदपूर्तिका लागि सम्बन्धित निकायसँग पहल गरिरहेको चिकित्सालयले जनाएको छ। पछिल्लो समय बिरामीको चाप बढ्दै गएको चिकित्सालयमा दरबन्दी अनुसार चिकित्सक हुँदा बिरामीलाई सहज हुने देखिन्छ।